राधिका सुनको थालीमा, सकी भने भगवानलाई फुल चढाउला, नसकेमा भगवानको भजन गरौँला।
आज बौद्धको पिपल बोटमा हिटिराख्दा पेटीमा हामीले यी आमालाई देख्यौँ। उनको जिन्दगीका विभिन्न कथालाई आज हामीले यो भिडियो मार्फत हजुरहरूको सामु पस्किएका छौँ।
दुःख दिँदा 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 बाउबाजेको सम्पत्ति सबै निखारेर एउटा बाजा पर्ने आइमाई लिएर हिँडेको। त्यो अहिलेसम्म थाहा छैन, 40 वर्ष भयो।
ए, अनि बुबा चाहिँ के गर्नुहुन्थ्यो काम चाहिँ?
गर्ने त के, हामी बाहुन जाति हो, त्यही जजमानी काम गर्ने हो।
ए, जजमानी।
हामी बाहुन जाति हो साउकोटा।
ए, अनि तपाईँको कति सालमा बिहा गरेको चाहिँ?
15 साल।
15 सालमा। माघी बिहा नै हो कि लभ म्यारिज हो?
ए लभ्यारी हुन्छ
होइन?
त्यतिखेर, त्यो लभ्यारीको चलनै थिएन।
हजुर।
के गरेको माइती मावली सबैको सल्लाहले नै बिहे गरेको।
मलाई किन नदिने?
दिने, हजुर पनि आमा त हो नि, अनि हजुरलाई पनि दिने नि, किन नदिने त?
मेरो त मेरो लक्ष्मी दँगाल नि,
हजुरको नाम चाहिँ? लक्ष्मी के रे?
दङ्गाल
लक्ष्मी दँगाल नि। हामी एकै ठाउँका फर्चिला बसेका
ए ल ल, ए दङ्गाल, मैले बुझेँ।
दङ्गाल दङ्गाल।
हामी एउटै हौँ।
हजुर, भन्नु न, भन्दै हुनु।
म चाहिँ गोमादेवी सापकोटा हो।
हजुर, कति वर्ष हुनुभयो अहिले?
म 80 पुग्न 2 वर्ष भइछ।
ए, 80 पुग्न दुई वर्ष भयो। अनि तपाईँलाई गीत भन्न नि आउँछ नि त होइन? बाहुनहरूलाई त पहिला पहिला यो तिजमा रतेलीमा यस्तो यस्तो गीतहरू भन्न सक्नुहुन्छ एक दुईवटा?
भगवान्को कि
यो तिजमा रतेलीमा यस्तो यस्तो गीत भन्थ्यो नि त पहिला।
त्यो रत्तेले बेगी त मलाई आउँदैन।
के को चाहिँ आउँछ त?
भगवान्को गाना साना चाहिँ
भगवान्को गाना चाहिँ सुन्नु त एउटा।
एउटा भन्ने ल। जय हो भगवान् श्री कृष्ण, ढकमक फुल फुल्यो चन्दन बारीमा, टिपी ल्याउन राधिका सुनको थालीमा, सकी भने भगवान्लाई फुल चढाउला, नसकेमा भगवान्को भजन गरौँला।
ए, अनि के पण्डिताइ गर्नुहुन्थ्यो बुवा चाहिँ?
पण्डितै हो।
ए, अनि कति समयसम्म गर्नुभयो पण्डिताइ?
हरे पटमूर्ख पापी मन, भजन गरे राम प्याराको, भजन कीर्तन कटारीले छुटाई दुःखको बन्धन, आनन्द निष्फिक्री भई भजन गरे राम प्याराको। अर्को आयो, अर्को बुढीको यहाँ भजन गाइदिनु रे, उहाँले खिचेर लगाएर भिडियोमा हालिदिने भिडियो।
हजुरकै राम्रो छ भजन।
हरे पटमूर्ख पापी मन, भजन गरे राम प्याराको, भजन कीर्तन कटारीले छुटाई दुःखको बन्धन, आनन्द निष्फिक्री भई भजन गरे राम प्याराको। जय रामजी।
अनि माइत चाहिँ कहाँ हो अरे हजुरको?
माथि यता सिन्धुपाल्चोक ढाँडखोला पारी,
फर्सिला
फटकशिला।
पटसिल्लाबाट पारी।
ए, अनि कतिजना छन् दाजुभाइहरू दिदीबहिनीहरू कतिजना हजुरहरू?
अब मर्ने मरिसके, अहिले भएका चाहिँ दुईटी बहिनी छन्, एउटा साइली एउटा कान्छी।
हजुर।
भाइ पनि गयो, बाबुआमा पनि गए, तिनवटा भलाएर छन्।
ए, अनि तपाईँ अब जस्तै यहाँ गरिरहनु भएको छ, अनि अरू चाहिँ जस्तै अब चाडबाड आउँछ, अरू बेला हुन्छ अरू।
कोही को कहाँ छन् को कहाँ छन्। एउटा माइलो चाहिँ विदेशमा अड्केर बसिरहेको छ, त्यो आउन पाएको छैन।
हजुर
कान्छो चाहिँ यतै मूलपानीतिर कता रङ कम्पनीमा काम गर्छु भन्थ्यो, जेठो चाहिँ घरमै छ।
हजुर। ए, अनि अब तपाईँलाई लाग्ने खर्च बर्च कसरी व्यवस्था गर्नुहुन्छ?
दाजुभाइ
मेरो खर्च पर्च सबै यसैबाट चलाइराखेको छु, अरू केही छैन मेरो काम।
ए, अनि यो त अहिले वडाले नगरपालिकाले ज्येष्ठ नागरिकलाई भत्ता पैसा पनि दिन्छ नि त, त्यो लिनु भएको छैन?
छैन
किन हजुर?
छैन, नागरिकता नभएकोलाई दिँदैन अरे।
ए, तपाईँको नागरिकता नै छैन अहिलेसम्म? नागरिकता चाहिँ के कारणले नबनाएको?
कसले बनाइदिने?
अब कसले बनाइदिने? अब बुढोलाई स्वास्नी बोकेर हिँड्दैछन् भएको।
हजुर।
अब बाबुआमालाई बाला गएर भनेको बाला जान्छ र धुलिखेलमा भने।
हजुर।
अब मलाई त्यहाँ धुलिखेलमा जानकारी दिएर लौदिने मान्छे भएन।
ए, तपाईँ नागरिकता बनाउन चाहनुहुन्छ?
अब भए त जान्ने हो त,
हामीले सहयोग गर्यो भने नागरिकता बनाउनुहुन्छ?
म नै त बनाउने होला।
अब के आमा बाबुको नम्बर कि बुढाको नम्बर बनाउनु पर्ने नाइ त, अब अरूबाट हुँदैन।
अँ।
अब त्यो हुनेले हुन्जेल के लाएन भाइ,
तपाईँको आमा अब छन् कि छैनन्?
छैन आमा छैन बाउ छैन,
छैन, बुढो पनि छैन।
बुढो पनि छैन।
बनाउने को भएर
अब त्यो आफ्नो मुख्य मान्छे चाहियो है।
चाहियो नि।
अब तपाईँको जस्तै भनौँ न, बुढा नभए पनि अरू मान्छेहरू अथवा गाउँको मान्छेहरू, भतिजाहरू अथवा देवरहरू छन् नि त होइन?
छैन, जनता जाने जति मान्छे मरिसके थाहा छैन, सबै मरिसके।
सबै?
कोही परारको भुइँचाला परेर मरे, कोही
ए
एउटा छोरो त विपत्त भइछ बडा।
कालगतिले मरे, छैन। जनता जाने मान्छे नि मरिसके, बिहे गरेर थाहा पाउने मान्छे नि मरिसके।
हुन त मेरो पनि छोरा छोरी त छैनन्, पाएकै होइन, तर उनको त भर पनि थिएन।
ए ए ए अनि छोरा चाहिँ कति वर्ष उमेरदेखि हराएको?
18 वर्षदेखि आएर
के माओवादी जनयुद्धमा गएको?
होइन, त्यतिखेर माओवादी आएको थिएन।
माओवादी हिँड्ने जस्तै थिएन, पढ्छु मान्छे के
ए, केबाट हराएको?
होइन, बम्बई घुमेर आउँछु भनेर गएको, फर्केन।
बम्बई। छोराको नाम चाहिँ के हो?
श्रीराम।
श्रीराम सापकोटा। ए, भनेपछि अहिले तपाईँ कति वर्ष हुनुभयो अरे?
म 80 पुग्नु 2 वर्ष बाँकी छ,
ए, 80 भनेपछि 88 वर्ष, के अरे 78 वर्ष।
78।
म त महाकालमा बस्छु, सिद्धिनाथ महाकाली।
ए, अनि काठमाडौँ चाहिँ कति सालमा आउनुभयो भने?
म आएको आउनु चाहिँ त आएको 24 सालमा आएको।
ए
24 सालमा आएर कोही कोही बेला त्यस्तै पर्दाखेरि घरमा गइयो।
अँ
अनि 40 सालमादेखि भेट भएको जस्तो लाग्छ त मलाई यहाँ।
त्यो भेट त हुन्छ नि, गइँदैन, आउने जाने हुँदैन, के कुरा अरे, आउने जाने 1 महिना बस्ने 2 महिना बस्ने त हुन्छ नि।
40 सालतिरदेखि आएको म त 40 वर्ष भइसक्यो यहाँ।
ए,
म त भइसक्यो कति 55-56 वर्ष भयो होला।
30 वर्ष म आएको, म अहिले 69।
अनि काठमाडौँमा के के गर्नुभयो त हजुरहरू?
मैले सक्दाखेरि के गर्नु, गाउँघरको काम गरेँ, खेतीपाती, मल बोक्ने, घाँस काट्ने,
अँ, अनि अरू?
अब धोक्रा बोक्ने।
अनि अरू?
एक ठाउँमा धान काट्न गएको थिएँ, यहाँ कुरा सुन्नुहोस् त्यो घटना।
हजुर। अँ
धान काट्न गएको थिएँ एउटाको बाउरामको, के त तल्लो गाउँको बाउरामको काममा गएको थियो, धोक्रा बोक्न सकिएन।
ए
अँ
अनि मोरीभन्दा नि बढी हालेछ चिसो धान है, सकिएन। नसकेर म यो धोक्रो बोक्न सक्दिनँ, यो धोक्रो चिसो रहेछ ओभरमा हालिदेऊ भन्दाखेरि के भन्यो त्यसले भने, मेरो मेला अबदेखि नआइज भन्यो बाबु। हो कि होइन?
त्यस्तो त समय आयो।
अँ
भन्यो। अनिखेरि बेलुका आएर घरबेटी बुढाको छोराछोरीले यस्तै काम गर्ने रहेछ, त्यो गोदाइ बुढो के त।
गोदामाई बुढो
अनि लौ बा मलाई त मेसिन किन्दिनँ, मलाई यसो यसो भन, त्यो तल्लो गाउँको जैसीले म सक्दिनँ अब भने। अनि बेलुका बाउ छोरा सल्लाह गरेर चाहिँ भोलिपल्ट ल्याइदिएँ। अनि त्यहाँदेखि यो काम गरेको बाबु 31 वर्ष भयो, 31 वर्ष भयो।
अँ हजुर।
47 साल मङ्सिरबाट मैले यो काम सुरु गरेँ।
अनि यो चाहिँ कसरी किन्नुभयो? कति पर्यो यसलाई किन्नु?
होइन, यो त मलाई तपाईँहरू जस्तै कोही भक्त ल्याइदिएको, अरू त कोही चोर्यो, 5वटा त चोरिसक्यो।
हो, 5वटा चोरिसक्यो।
यो एउटा तपाईँ जस्तै एउटा साउले ल्याइदिएको पोहोर 1 वर्ष भइसक्यो, अस्ति घुम्दै घुम्दै आएछ, होइन मेसिन चल्दैछ है भनेर भन्यो, चल्दैछ बाबु भन्यो। ए पुरानो भएछ, अब म फेरि ल्याइदिउँला, अब दसैँलाई ल्याइदिउँला भन्छ नि।
दसैँ पनि अब आउनु लागिसक्यो।
दसैँलाई नयाँ मेसिन ल्याइदिउँला भन्छ।
यसो कति पर्ने हो यसको चाहिँ मेसिनको चाहिँ?
यो त सानो खालको धेरै पर्दैन, अलिक ठुलो खालको चाहिँ 4-5 हजार पर्छ।
ए
यसले त त्यस्तै 2000 2500 त्यस्तै पर्छ।
ए, अनि माइत जानुहुन्न?
हजुर,
माइत जाने गर्नु भएको छैन अहिले?
माइत गएको छैन, भइसक्यो 26 वर्ष।
किन नगएको त?
माइ त को छ जानु नि
अब भदा र भदा बुहारीहरू छन्, अब उनीहरूले को को आयो, को बुढी आयो, को बुढी आयो भन्छन्, कहाँको माग्ने बुढी आयो भन्छन्, के गर्नु होइन, तिनीहरूको माग्ने बुढी
अब जन्मेकोले चिन्दा त चिन्दैन हामीलाई कसैले।
अनि अहिले त कोरोना लागेको बाहिर हिँड्नु हुँदैन भन्छ नि त, अनि कोरोना बिरामी त्यस्तो हुनु भएको छैन तपाईँ?
लौ भगवान्ले अहिलेसम्म त क्षमा राखेकै छ।
हजुर।
अब जाने बेला भएको मान्छेलाई लागे पनि लाग्यो लाग्यो, के दिन पुगेका मान्छेलाई लाग्यो भने के आश्चर्य हुन्छ होइन?
धन सम्पत्ति बिग्रेला छैन, छोरीछोरी मरेर पनि छैन,
छैन, कमाउँदैन खायो, नकमाउँदैन सुत्यो भयो,
भएकै।
केही चिन्ता छैन। अब छोरा आउला बदियो भनेर कुरेर बस्दा बस्दा जुनी बितिगयो, छोरो आएन।
अनि बुढा चाहिँ गाउँमै हुनुहुन्छ कि के छ? बुढा पनि
कहाँ हुनु उहाँ
मरिसकेको उहिले।
ए बुढा पनि इन्डिया गएको?
कहाँ बुढो छन् त?
इन्डियातिर हरिद्वारतिर गएर आतेपाते गएर बसेको यात्री
उतै गएर मरेका अरे,
अनि सँगै
मरे छैन है, जिउँदै छन्
जिउँदै छन्। ए
अनि अरू चाहिँ श्रीमतीहरू चाहिँ कहाँ छन् त?
एउटी सँगसँगै लगेको छ, एउटी चाहिँ यता भक्तपुरतिर छ क्या
ए के गरेर बस्नुहुन्छ भक्तपुरमा?
है। म चाहिँ त भेटघाट छैन
रमेश सरकारको के भेटघाट? मलाई त धेरै भयो तपाईँ एक वर्षै भएन देखेको।
ए अनि काभ्रेतिर पनि जानुभएको छैन अहिले?
होइन, त्यहाँ झन् कोही छँदै छैन, के गर्नु, सबै बेचेर हिँडेको, जुवा खेलेर, जुवा खेलेर तास खेलेर सबै सिद्ध्याएर हिँडेको त नि।
अनि जग्गा जमिन छैन त अनि? जुवा खेलेर?
मेरो त झन् अरू स्वास्नीको नागरिकता बनायो है, मेरो त ऊ पनि दिएन, जनसङ्ख्यासम्म लेखाएन, यहाँसम्मको पार्टी
लेखा लेखा मारे
जनसङ्ख्यासम्म लेखाएन मेरो
लेखा।
त, उसलाई उल्लु बनाउँछन् भनेर क्या। न यति एउटा स्वास्नीको पहिरो छ त्यस्तो पार्ने
ए
नलेखाउनु पार्दैन
अनि यसो यो के वृद्धाश्रमतिर गएर बस्न हुँदैन?
नबस्ने,
किन हजुर? अब त हात पनि चल्दैन, अब अलि दुःख हुन्छ।
नचल्ने भएपछि नसक्ने भएपछि कोही लिन आएछ भने जाउँला, होइन अहिले त जान्न, अहिले त कमाएर खाँदै थियो किन जानुपर्छ, त्यो पनि भिखै मारेर खान्छ हो नि, होइन आमा? त्यो दुनियाँको भिख मारेर खान्छ हो नि, त्यहाँ के चाहिँ खान पाइने हो र?
दुनियाँको बदमासी बकिरहेको
म त यो पाएसम्म मैले सबैजना कर त लाउँछन्, म त यो वृद्ध भत्ता पनि नलिने मान्छे, किनभने त्यो पनि गरायो, दुनियाँको गरायो, पापको त्यो पाप कमाइ अघि अघि कति कति चोरी भयो, डाका भयो, मारेर धन सम्पत्ति मारेर है,
किन हजुर? हजुर।
हो। अहिले राजधानीमै त्यत्रो लडाइँ चलेर त्यस्तो आफै आफै राजा बनेर आफै त्यस्तो लडाइँ गर्छन्, भ्रष्टाचारी गर्छन्, मान्छे मारेको
त्यही सम्पत्ति भयो। ओहो अह नखाने मान्छे म त नखाने, म स्वतन्त्र,
हिसाबै छैन। उनीहरूका केही भयो भने राजधानीमा घरमा लान्छन् जेल। हामी गरिब गुर्जालाई केही भयो भने लाँदैनन्, कहीँ केही लाँदैन।
म कसैको केही नखाने, म स्वतन्त्र, आफूले आफूले कमाउने आफूले।
हामीलाई भन्ने कि कुकुर मऱ्यो कि बिरालो मऱ्यो, अब खुरु खुरु गरिबको नाम गर्छन्।
अनि काठमाडौँ आउँदा त दुःख पनि भयो होला सुरु सुरुमा,
दुःख त कति भयो भयो, दुःख कुरा गरेर साथी अहिलेमा त म बिरामी भएर भर्खर उठेर हिँडेँ, म 7 दिन बिरामी भएर भात हिजो बेलुका मात्रै भात पकाएर खाएको,
दुःख हैरान त भइहाल्छ नि, दुःख र हैरान त
7 दिनसम्म खानै नखाएको?
कहाँ खानु, पानी साउनु पनि दिने मान्छे भएन।
मैले 4-5 दिन भयो भातै पकाएको छैन।
हो भने एक्लो भएपछि के गर्नु,
यो हात भाँच्यो, चन्क्यो, रातभरि रातभरि चन्किने, खै घरिघरि घरिघरि झस्का हान्ने।
फेरि पानी ल्याउनु पर्यो,
अहिले पनि घरबाट म त्यत्तिकै रमाएको हिँडेँ कि अनि पकाउन नसक्ने, उठाउन नसक्ने,
के पकाउनु, केमा पकाउनु, ग्यासमा कि दाउरामा?
दाउरामा पकाएर खान्थेँ पहिले पहिले। अहिले त पोहोरको साल त एउटा ग्यास किनिदिएको साहु,
मैले त साउले किन्ने होइन, मैले त आफैले किने हो ग्यास चाहिँ है।
त्यही भएर माथिको साहुले ग्यास ल्याएर दियो, अनि भरेर ल्याइदियो। उसैको ग्यास उसैको ग्यास। अहिले ग्यास सकिरहेछ,
अँ मेरो त्यस्तै भइसक्यो यहाँ ग्यास सकिरहेछ।
अब ग्यास सकियो। अब भर्नलाई 1500 रुपियाँ नभई ग्यास आउँदैन।
हो 1500 हो।
अनि
फेरि ज्याला चाहियो बोकाएर ल्याउने।
होइन, बेलासम्म 1500 त आउँथ्यो, तर अब सकिँदैन यो बुढा। अब छोराछोरी बोलाउनु छैन, अब यसो भात पकाउँछौँ खायो।
मैले नि दाउरा यहीँ बौद्धदेखिका दाउरा खेपेर दाउरामा कति दाउरा।
मैले इन्द्रस्वरका दाउरा उहाँ भुइँमलमा तपाईँ बसेको ठाउँ पुर्याएको रामचन्द्रको घरमा के होइन।
हो
अनि पहिला त काठमाडौँ आउँदा कस्तो लाग्यो त हजुर?
हजुर,
काठमाडौँ आउँदा कस्तो लाग्यो त गाउँको मान्छे?
साहु हुन्छौँ जस्तो लाग्यो।
हजुर?
अब साहु हुन्छौँ भन्ने 25 रुपियाँ बाला जाने, अब 30 रुपियाँ ज्याला भयो, 30 रुपियाँ ज्याला भयो कि घरै बनाउँछु नि भने जस्तो भयो। खाना गर्न पुगेन गर्दै बनाइ लाँदा 60 रुपियाँ ज्याला भयो। अब 100 रुपियाँ पुगेपछि मात्रै मेरो पैसा बाँच्छ भन्दा भन्दै शरीरमा ज्याला 2-3 चोटि खाएँ, अनि मैले काम गर्न सकिनँ, छोडिदिइहालेँ।
अब कहाँ सक्नु, म आउँदा त 2 रुपियाँ ज्याला थियो।
100 रुपियाँ 2 चोटि खाएँ भने 100 100 खाँदा त्यति हुँदैन।
म अहिले 100 100 खाएको छैन। 2 रुपियाँ ज्याला थियो है, दिनभरि ड्यामी काम गर्दा 2 रुपियाँ,
100
खाजा छैन।
खाजा साजा छैन।
25 रुपियाँ ज्याला थियो म आउँदा त 40 साल माघ 5 गते।
होइन, म
देखि यो महाकालको सर्वजनिक जग्गामा बसेको सार्वजनिक कोठा छ मेरो, सुकुम्बासी पूर्जा नभएको कोठामा त्यही पनि बाटो उँधो र उँधो लाने हुन्छन्, के चिज गर्छन्।
आउँदा त 2 रुपियाँ।
अब जुन दिन भत्काउँछन् उही दिन होला नि के मान्छेले भगवान्ले बनाएर त मान्छे भएर योसम्म भइसक्यो। शत्रुले बाटो भटाएर के हाम्रो बासी नपाउने र एक ठाउँमा एक ठाउँ भइहाल्छ नि। मान्छेले बोकेर त भगवान्ले जन्माएर त एउटा हात दिने ठाउँमा दुईवटा हात दिइरहन्, दुईवटा हात दिने ठाउँ एउटा खुट्टो दिने ठाउँमा दुईवटा खुट्टा दिइरहन्, एउटा आँखा दिने ठाउँमा दुईवटा आँखा दिइरहन् भगवान्ले। अहिले खाना पाइएन, अब तपाईँलाई दुःख पैसा 100 भगवान्ले दिइसक्यो, मलाई नि त्यसै गरी दिन्छन्, त्यसै गरी हिँडिरहेछु। एउटा न एउटा भगवान्ले तार लागै छ नि। मान्छे नातेले यो सबै संसारै भगवान्ले जन्माएको हो, भगवान्ले सिरिसी दिएको हो। खानालाई काम गर्नु एउटा न एउटा के भनेदेखि दुःख र सुख भनेदेखि अरू खान्छ घरमा चिकेर पकाएर। त्यहाँ अस्ति नयाँ बस्ती गएकी भात अस्ति नै गएको 5 दिन 6 दिन खाएको थिएन कि लडेँ म, यस्तो धेरै लडेर यो औँला भाँचियो, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो नलडेको हेर्नु यहाँ
होइन, यहाँ सुन्निया कि मोटा खै बुढी
होइन, सुन्नु फुलेको आँखा नै फुल्छ।
सुन्निएको है।
अनि यहाँ यस्तो लड्यो, अनि यहाँदेखि नै भाँचियो, यो औँला सबै भाँचिए, यो दबाई हालेर एक वर्षमा बिसै पारेँ, जरा जुटी अस्पताल गइनँ। मान्छेका करोड पैसा पैसा हुँदा पनि चिरेर फलाम हालेर 5 लाख लाउँछन्। हाम्रा फ्याट्टै टेबलमा गयो र भाँचियो र पनि मैले त्यो पैसा लाइनँ। अहिले फेरि खाजाबाट फेरि लडेर यस्तो भयो, अनि दखल पाएर आज 8-9 दिन भयो, 2-3 दिन त मुर्से परेँ। अनि तातो पानी नुन पानी लाउँदा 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 अहिले अलिक तैबिसे भएर हिँड्दैछु। भनेदेखि भात खाने कि अहिले कति बज्यो, भात खाइसक्यो। अब हाम्रो भनेदेखि भरे एक टाइम खाने हो, बनाएर दिनभरि पाए खाने, नपाए घर जाने। अनि मैले अनि तपाईँलाई को पर उहिलेको बाहुनी मऱ्यो भने पर भेट पनि हुँदैन भनेर आज 5-6 दिन भयो त्यो महाकालमा
आज कस्तो संजोगले भेट भयो।
भैँसी काटेर ठाउँमा याद गर्छु बस। अस्ति यो बाटो दुईचोटि हिँडेँ त हेर्दा पनि देखिनँ, आज पनि देखिएन, बाटोमा रहेछन् कि बाहुनी भन्दै यहाँ कि राम्रो चिन्न पनि सकिनँ तपाईँलाई।
होइन, म त आज अहिले अनि मैले चाहिँ झलक्क चिनेँ तपाईँलाई।
तपाईँले चिन्नुभयो, मैले चिन्न पनि सकिनँ। म धेरै बित्त लाग्यो नि यसपालि यो घाउ खटिरा गरेँ, यस्तो यस्तो कपाल आउँथ्यो, दाग छ यस्तो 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 दाग छ, यहाँ कहाँ देखाउनु, सबै गएको घर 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 अझ पोल्दैछ यो खुट्टा मेरो पोल्दैछ।
भयो त निकै वर्ष भयो होला भेट्नु भयो। हरि शरण यस्तै हो बा
अनि त्यो भरे माथि नागले रहेछ, नागका थानमा आफैले लगाएर पूजा गरेको मानो त नि खै रगत आउँदैन छोरो, चिलाउँदैन छोरो।
मान्यो। मैले त उहाँ कालिया साथीलाई उहाँ नाग लागेर यहाँ टिकोमा बिगार पार्दैछ। मैले यसो विचार गरेँ, ए ठुली तिमीलाई त नाग लागे जस्तो छ, नागको थाना लगाएर तिमीलाई टिको तिम्रो टिको कसले गाड्यो भने मैले। अनि त्यसको टिको मागेँ, पूजा सामान मागेँ लौले भनेर। अनि त्यो वारिपट्टिको नाग थानमा पूजा गर्थेँ मैले। सोमबार सोमबार 3 सोमबार पछि 3 सोमबार पूजा गर्थेँ पनि बिचेक भयो, बिचेक भयो। अन्त मलाई त के भने यस्ता बुढी राख्दिनँ म, मौसी राख्छन् भन्दा
भगवान् चाहिन के पो बोक्सी बुढो देखेर बोक्सी तिनीहरू पनि बोक्सी बोक्छन् आइहाल्छ,
3 वर्ष थना परेर आफै मऱ्यो।
तिनीहरू पनि बोक्सी आइहाल्छन्। हामीले बुढो देखेर लोग्ने नभएर छोराछोरी नभएर हेपेर दिएकोले पनि हुन्छ।
अनेक भनेको
यिनीहरूको को छ र भनेका हुन्, तिनीहरूलाई भगवान्ले दण्ड गरिहाल्छ,
आखिर त्यसले कमाएको सम्पत्ति ऊ काँकी काँकी रड्डी आएर मोज गर है। त्यसले खान पाइन, लाउन पाइन, न दान गर्न सक्छ।
तिनीहरूलाई भगवान्ले दण्ड गरिहाल्छन्। खास मलाई त 7 वर्षमा बिहा गरेको नि रामेछापमा, 3 दिन त किन इन्डिया हिँडेको, सौतिन दिनले बिहा गरेको, 13वटा स्वामी ल्याएको अरे, ती सबै मरेका अरे, छोराछोरी मरेका अरे।
तेरा बाबै
अनिखेरि मलाई 70 वर्षको बुढालाई दिदी 60 वर्षकी दिदी, सौतिनी दिदी बिहा गरेको 3 दिन र दिन इन्डिया हिँडेको, इन्डिया हिँडेको। अनि बाउ पालेर बसेँ। अनि फेरि बाउ मर्नुभयो, अनि आमा पालेको। अनि आमाले लास अगाडि तेरो लास पछाडि हुन्छ, काठमाडौँ गएर बाउलाई चालेर खा, बरु अहिलेदेखि देउताको थान हुँदो मागे पनि दिन्छन्, तर प्रभु निश्वास माग्दा दिँदैनन्। तँ चाहिँ भन्ने के गर भनेदेखि खाइजुको बाटो गर बरु भन्दाखेरि खाइजुको बाटो मर्नुपर्छ भने पनि गर्दिनँ भनेर मैले गरेको होइन नि। अनि गरेर अनि नगरेर आएर यो त्यो पशुपतिबाट अनि नाङ्ले भएर ल अपहरण गरौँ। अपहरण गरिसकेपछि के भयो, बाउ छोरा अदालतमा मुद्दा गर्दा अनि चुरोटमा लट्या छ। अनि फेरि चुरोटमा लट्याएको मैले बोका गरेर अलिक काठमाडौँ हिँडेँ भनेर यहाँ आज किन आइस बस्यो त, त्यो गल्यो लाग्यो छोरालाई तँलाई त भनेदेखि सात जुनी कि भलो हुँदैन भनेर सराप दिएँ। सराप दिएपछि मऱ्यो पनि त्यही लगतै मऱ्यो नि, मऱ्यो के गरेँ त्यसको। म अहिले जान आउन मलाई केही छैन, मलाई जम्मै अलिकति जग्गा चाहिँ बुढाको त मर्छस् कि छोड्छस् भने माओवादीले म मर्नुभन्दा बरु छोडिदिन्छु भनेर कि खिचेको मैले त। 60 साल ठेका होला कि के बेलामा माओवादीले त मर्छस् कि छोड्छस् त भने नाङ्ले बारेमा मर्नुभन्दा बाँच्न राम्रो नि है, खिचिदिएँ मैले त ल भनेर आनन्द। अनि फेरि बोरामा खिचेँ, चावलमा खिचेँ, भूमि सुधारमा गएपछि मलाई थाहा थिएन। आमा भन्ने यही हो भन, उसको आमा मरेकी रहेछ, आमा यही हो भन्दै लगेछ। नखिच नखिच तँ मरिस् भनेर भनौँ, दादा पुलिस बोला यसलाई कुट्दै लानुपर्छ भनौँ भूमि सुधारमा। सत्य कुरा गर्दैछु म, भगवान् सम्झेर छातीमा हात राखेर। पुलिसले भन्छ अब बाउ छोरा झगडा गरेर मरे, अब भोलि मर्नु त परिहाल्छ, मेरो छोरा छैन छोरी छैन, एकल महिला हो, म मागेर खान्छु, एउटा न एउटाले दया गर्छ, म मर्नै लागेँ ल्याउ भनेर दिइहाल्छ भनेर। अनि फेरि मैले मर्नुभन्दा बाँच्न सजिलो भनेर यही बोरामा खिचे खिचे खिचे, चावलमा खिचे खिचे खिचे, भूमि सुधारमा पुर्यायो। भूमि सुधारमा पुर्यायो, थाहा छैन मलाई चाहिँ, भगवान्लाई थाहा छ। त्यो गरी खिचे कसैले मुन्जुरीको लिएछ, आमा भएर मुन्जुरी दिने भनेर। अनि भूमि सुधार आमा हो मुन्जुरी दिने भनौँ, यो त सौदा छोरो हो, मलाई अपहरण गरेर लगेछ बाउले। 2-3 दिन बसेर म यहाँ सुकुम्बासीमा बसिरहेको छु, म 40 सालमा मात्र देखियो, यो त सौताको छोरो हो भन भन गएर आयो त। यस्तो गरेर पुलिसले यसलाई पौरा लाने भनौँ भूमि सुधारमा। अब एउटा छोरा हो मरे पनि यसले भनेदेखि त्यो त्यसको बाउलाई तर्पण दियोस्, मलाई त दिनु पर्दैन, मलाई त बाउले उपद्रो गरेर अपहरण गरेर लग्यो, जे गर्छ गरोस्, यो एउटा भने पनि यसलाई सुरक्षा गरेर खाऊ, म फुल लाउँछु यसलाई, के चाहिँ म पुलिस राख्नु पर्दैन, यसलाई लानु पर्दैन, यो धनी बनी भएर खाओस् है, हात थाप्छु म बाटोमा बसेर भनेको। गर त्यो सैकिनीले चाहिँ। अनि माथिकाले चाहिँ तँ नआइज बुढी भन, बरु आउँदिनँ, माओवादीले मार्छु भन्दाखेरि त म बरु ज्यान म अलिकति मागेर खान्छु भनेर म खिच्दैछु, अब म यहाँ नआइज भनेर के को डर, नआए म आउँछु नि अन्त भने सत्य कुरा छातीमा हात राखेर गर्दैछु म। त्यहाँबाट तल्लो तहमा झरेको त्यो सौता छोरो के रहेछ, सौताकै छोरो भनौँ न, क्रिया गरेपछि यहाँ सौता देखायो होइन के होइन, 25 वर्ष भएछ मरेको। अनि फेरि यहीँ बल्दाभित्रबाट अपहरण गरेर लगेको ट्याक्सी हालेर पत्ता नपाइदिन्छ अहिले। अनि त्यहाँबाट तल्लो तहमा झरेको, आमा यता आऊ भन्यो क्या तपाईँले लिएर।
ए नथिच न बुढी।
अनि आइज भनेर बोलायो। अनि गएको त तिम्रो माइती कहाँ हो, घर कहाँ हो सबै सोध्यो। रामेछाप जिल्ला कोट गाउँ खुर्पाती सेरा गाउँ, मेरो चाहिँ खुर्पाती हो, तर एउटै वल्लो गाउँ पल्लो गाउँ जोडिएको मेरो खुर्पाती हो।
ल है बाबु जोड्ने भए आउनु।
बाबा आमा मरे,
ल ल
हौ।
60 बेसी छ बाबु, 64 रहेछ।
बाबा आमा मरिहाले,
पैसा पनि यस्तो चाल्नु त
ठुलो परेपछि दिन्न यहाँ जोकेर आगो लागेको पैसा दिन्छ मान्छेले।
त्यस्तै त्यो त गएर खपेर